खेलकुदको महत्व। खेल मनोरञ्जन र व्यायामको माध्यम हो। सबैलाई खेल खेल्न मन पर्छ। खेलकुदलाई बाहिरी खेल र भित्री खेल गरी दुई प्रकारमा वर्गीकृत गरिएको छ। घर बाहिर खुल्ला हावामा खेल्ने खेल जस्तै volleyball, football, hockey, cricket, tennis आदि बाहिरी खेल हुन्। चेस, लुडो, डाइस आदि भित्री खेल हुन्। खेलकुदले हाम्रो शरीर र मस्तिष्कलाई शक्ति प्रदान गर्छ। त्यसैले दुवै खेल निकै महत्त्वपूर्ण छ। यदि हामीले खेल खेल्यौँ भने हामीले धेरै फाइदा लिन सक्छौँ। हामीले हाम्रो शरीर र दिमागलाई बलियो बनाउन सक्छौँ। हामी धेरै राम्रा कुराहरू र पाठहरू सिक्न सक्छौँ। बाहिरी खेलहरूले हामीलाई टिमवर्क र सहकार्यको पाठ सिकाउँछ। तिनीहरूले हामीलाई अनुशासित र राम्रो व्यवहार गर्ने तरिकाहरू पनि सिकाउँछन्। बाहिरी खेलमा हामीले विपक्षी टोलीसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। यसले गर्दा हाम्रो आत्मविश्वास बढ्छ र प्रतिस्पर्धाको भावना विकास हुन्छ। हामी नियमको पालना गर्छौँ। यसबाहेक हामी नेताको भूमिका कसरी खेल्ने भनेर सिक्न सक्छौँ। खेल निष्पक्ष रूपमा खेल्नुपर्छ। हामी हाम्रो जीवनमा कसरी निष्पक्ष हुने भनेर सिक्न सक्छौँ। खेल जित्नको लागि हामीले कडा मेहनत गर्नुपर्छ। कडा परिश्रम नै सफलताको कुञ्जी हो। कडा परिश्रम गर्ने बानी खेल मार्फत विकास गर्न सकिन्छ। यदि हामीले खेल राम्ररी खेल्यौँ भने हामी सक्रिय र ऊर्जावान हुन सक्छौँ। हामी धेरै साथी बनाउन सक्छौँ। हामी प्रसिद्ध खेलाडी बन्न सक्छौँ। हामी पनि प्रतिष्ठा कमाउन सक्छौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा भाग लिनका लागि छनौट हुन सक्ने भएकाले हामीले धेरै ठाउँहरू घुम्ने र धेरै मानिसहरूलाई भेट्ने अवसरहरू प्राप्त गर्न सक्छौँ। व्यावसायिक खेलाडीहरूले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा भाग लिएर धेरै पैसा कमाउन सक्छन्। इन्डोर खेलहरूमा सक्रिय रूपमा भाग लिएर हामीले हाम्रो मानसिक क्षमतालाई बढावा दिन सक्छौँ। मनोरञ्जन एक सुखी जीवनको माध्यम हो। खेलहरूले हामीलाई मनोरञ्जन प्रदान गर्दछ। खेल खेलेर हामी हाम्रो बिदा र फुर्सदको समय सदुपयोग गर्न सक्छौँ। यसबाहेक हामीले इन्डोर र आउटडोर खेलहरू राम्ररी खेल्दा हाम्रो शरीर र दिमागलाई स्वस्थ राख्न सक्छौँ। खेलहरूमा केही बेफाइदाहरू मात्र छन्। यदि हामी धेरै लामो समयसम्म खेल्छौँ भने हामीले हाम्रो स्वास्थ्यलाई हानि पुर्याउन सक्छौँ। केही खराब खेलाडीले स्वेच्छाले टुर्नामेन्टमा नियम तोडेमा गलतफेमी र झगडा हुन सक्छ। दुर्भाग्यवश खेलहरूमा केही खेलाडीहरू घाइते हुन सक्छन्। केही विद्यार्थीहरू सधैँ खेल खेल्न मन पराउँछन्। तिनीहरूको पढाइ कमजोर हुन्छ। तिनीहरूले कहिल्यै आफ्नो गृहकार्य पुरा गर्दैनन्। खेलहरू सही समयमा खेल्नुपर्छ। खेलाडीहरूले खेलकुदको साँचो भावना राखेर खेलमा भाग लिनुपर्छ र नियमहरूको सम्मान गर्ने बाचा गर्नुपर्छ। यदि खेलहरू राम्ररी खेलियो भने निश्चित रूपमा हामी तिनीहरूबाट लाभान्वित हुन सक्छौँ।